हेलो साथीहरू, यतिखेर हामी सुर्खेतको यो जिरो ड्याम नजिकै रहेको tree house and resort private लिमिटेडमा चाहिँ हामी दुईजना टक्क लगाएर यहाँ चै खेल्दैछौँ।
हामी ट्री cricket सही खेल्दैछौँ।
यो चाहिँ चै खेलेको हो है, यसलाई चै खेलेको हो। अब यहाँ चाहिँ अब टिकट काट्नुपर्छ भन्ने कुरो गरिरहेछन्। अब हामीले अहिले टिकट चाहिँ काटेका छैनौँ है, अब लास्टमा टिकट काटौँला भनेर भनेका छौँ।
लास्टमा टिकट
त्यो भएर चाहिँ अब हेरौँ अब के के छ व्यवस्था यहाँको चाहिँ अवस्था।
अब टिकट काटेको पैसा असुली होला त।
यसो न टिकट काटेको पैसा चाहिँ असुली त गर्नै पऱ्यो, अहिले काट्नु पऱ्यो भने काट्नु परेन भने पनि अब यस्तो गर्नु त, एकपल्ट यस्तो गर्नु, अलिक पछाडि जानु त, अनि अलिक पछाडि उभिनुहोस्।
ल
ल अब मचियो, यसरी मचिरहेको छौँ हामी। भीम सर दुई शब्द जाओस् त तपाईँको।
अब यसरी म चाहिँ तपाईँहरू एकछिन त आनन्द आएकै छ होइन। अब टिकट काट्दाखेरि कति रुपियाँ
धन्य खसेनारमा टिकट काट्यो भने कति रुपियाँ तिर्नु पर्ने भन्ने तनाव छ हो, छैन के छ र कति रुपियाँ काट्ला र बढीमा 100 रुपियाँ त होला यहाँको टिकट हो, कोही बात छैन।
त्यस्तै हो।
अब एकछिन रमाइलो गरौँ। अब आज अलिक तनाव पनि छ।
अरू अरू पनि देखाउनु यताउता
अब अरू अरू अब यस्तो छ अवस्था यहाँ। अब पछाडिपट्टि एउटा हाम्रो ह्यान्ड पनि छ है, त्यो हातमा चाहिँ मान्छे अब गइरहेछन् अलिअलि फाटाफुट्टा। शहीद पार्कभन्दा अलिक तलतिरपट्टि जिरो ड्यामको साइडनिर हो यो। अब यहाँ चाहिँ यहाँको विशेष चाहिँ यो झुलासुला हो, अनि अरू खासै त्यस्तो त केही छैन। ऊ माथि चाहिँ ट्रीमा चाहिँ एउटा कटेज बनाएको छ क्या, ट्रीमा सिसावाला कटेज बनाएको छ।
ट्रीको देखाउनु
अब त्यही यो कटेज अहिले अलि देखाउनु मिलिरहेन, एकछिनमा देखाउँला अहिले। अनि यो हात पछाडिपट्टिको हात छ, त्यहाँ हातमा गएर पनि अहिले फोटोसोटो खिच्छौँ अनि यसो न गरौँला है।
माथिमा।
अनि अरू के छ त विचार भन्नुहोस् तपाईँको?
मेरो विचार चाहिँ एकदम रमाइलो लागिरहेको छ सुर्खेतमा पनि। अब यो
ताउ आएन भयो त है, ताउ आएन भयो त,
के त
घुमायो भन्नु खोजेँ कि घुमायो।
ए रिङ्गटा लाग्यो।
अँ रिङ्गटा लगाएको जस्तो फिल भयो त हौ। पुरै ज्यान एकदम शिथिल छ, अलि हिजो अलि धेरै बढी भयो जस्तो लागिरहेछ। अब भीम सरसँग फेरि धेरै हुन्छ क्या जहिले पनि, यहाँ भीम सरसँग भेट्ने हुने फेरि, अनि भीम सरको गफ सुनेरै झ्याप भइन्छ कि, त्यस्तै त्यस्तै छ अवस्था।
एकजना यो मचाउने मान्छे भइदियो अझ आनन्द।
यहाँ मचाउने मान्छे भएन, अब मचाउने मान्छे लिएकन आउनु है साथीहरू। यसो न दुईजना जोडी आएपछि एकजना मचाउने चाहिँ लिएकन आउनु, नत्र यहाँ अलि अलि मजा आउँदैन है। मचाइदिने व्यवस्था त छैन रहेछ। अब अनि यस्तो मचिने चाहिँ धेरै ठाउँ रहेछ। अनि अब एकछिन अलिअलि अलि हामी त अलि मचिन लाग्छौँ है, अलि मचिन लाग्छौँ। ल मचियो, आइया हो थोकै अलि मस्त मचिया त कहीँ मजा आउँछ ल। अब रुखबाट बानी कति चुटिने अघि भयो,
ठिकै
अझै पनि भएन। ल ल ल ल ल ल ल भन्नु त खै टाउको दुखे जस्तो हो। मलाई त अहिले खेल्ने भने भोमिट आउला जस्तो भयो त। अलिक केटाकेटीले खेल्ने चै रहेछ। हाम्रो भीम सर मजाले चै खेल्न लाग्यो है, मजाले चै खेल्दैछन्। यसकै खेल्यो कि धोरे खेलौँ है?
खुट्टा चिप्लिँदो रहेछ नि तर खुट्टा चिप्लिँदो रहेछ नि।
के हुँदो रहेछ? चिप्लिया खुट्टा कहिकन सम्झ्यौ यति बेला?
कोही सम्झिनँ
कहिकन सम्झेनौ? काठमाडौँवाले त सम्झाएनौ।
छैन।
ल ठिक छ, त्यसो भनेपछि अब ऊ त्यसमा जानु न त, तपाईँ उपर जानु, ल झर्नुहोस् चढ्नुहोस् तपाईँ। अघि हामी त दुईजना चढिसकेका छौँ। यो आजको हाम्रो यो प्लान यहाँ घुम्न भनेर आएको चाहिँ होइनौँ, हामी यत्तिकै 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 हिँडिरहेको थियौँ है। अब यहाँनिर यो ठ्याक्कै अब अस्ति नै देखाएको थिएँ एकचोटि आउँदाखेरि, अनि भीम सरलाई जाउँ न त कस्तो त छिरिहालौँ भनेर, तर यहाँ घुम्ने भनेर प्लान बनाएर आएको चाहिँ होइन। ल ठिक छ, अलि पल्टिनुहोस् मजाले। तपाईँ अब एक्लै आउनुभयो, अब अर्कोचोटि आउँदाखेरि छोरोसहित आउनु होला कि टक्क लगाएर हो पुरै। ल अब आइहाल्नुहोस्। अब ह्यान्डमा चढौँ, ह्यान्डमा हातमा चढ्ने। अब तपाईँको हातमा, तपाईँको हात जत्रै छ त्यो पनि। ल हातमा जानुहोस् त माथि। हो यसरी जाने हो नि त, अलि अलि मजाले जानुहोस् के। ए लोटौला कहिले माथि त है। ल ल ल अझै अलि माथि जाऊ त, भएन मानिकन के केही हुन्न के, फरक्क घुम्यो माझी औँलामा होइन के, अलि यता हो। ल घुम्यो, टोपी क्याप टोपी पुरो फाल्यो हो। अनि ल ठिक छ। कपाल सपाल कन्याउ, जिउडा नझाडा फेरि। अब तिमी बस्नु न त ल ठ्याक्कै हो हुन्छ। अनि ल ठिक छ, ल बस्नुहोस्। फोटो पनि खिचिदिन्छु ल यत्तिकै। हात र यो के झुला के हो यस खासमा यो?
यो झुलुङ्गो हात प्लस झुलुङ्गोमा चढेर त्यसमाथि चै पनि खेलेर अनि हामी तलनिर त्यहाँनिर अब त्यो फोटो खिच्न बाँकी छ, पछि खिच्छौँ है फोटो।
त्यो झुलुङ्गो
अनि अब यो माथिपट्टि हामी गइरहेछौँ। अब यहाँनिर चाहिँ यो अलि अझै बन्ने क्रममा छ, यो अझै बनिरहेको छैन जस्तो लागिरहेको छ। यो धेरै धेरै चिज यहाँ बन्न बाँकी छ। अनि यहाँनिर टक्क टाइल्स साइल लाएर पत्थर हो क्या होइन, ढुङ्गा रहेछ, ढुङ्गा सुङ्गा लाएर टक्क कलर सलर गरेर दामी चाहिँ बनाउन खोजिरहेको रहेछ।
पत्थर
यस्तै छ यहाँनिर। अनि त्यहाँनिर मकै सकै पनि सुकाएको रहेछ। यो के हो यो पुरै मकै कोदो जस्तो तोरी तोरी सोरी टक्क सुकाएर अब यहाँनिर पनि बस्ने रहेछ।
कोदो
यो खालि यो बस्ने बस्ने मात्रै रहेछ क्या यो हामुने जोडीसँग बस्ने मजाले, अनि एकछिन मच्चिने अनि जाने रहेछ। यो चाहिँ केटाकेटीहरू यहाँ रमाइरहेछन् मजाले। तपाईँ उयसमा जानु न त बस्नु ल, एक मिनट बस्नुहोस् तपाईँ गएर। ल
यो पनि चोइने हो।
यो चाहिँ अलि यो नहल्लिने टाइपको रहेछ कि। ल गर्मी पनि छ, ल भइसक्यो, आउनुहोस् अब भइगयो, तपाईँ धेरै बस्नुभयो अलि। त्यहाँबाट अब हाम्रो नानीले मजाले खेलिरहेछन्, मजा आइरहेछ हो। ल ठिक छ, यस्तै हो, आनन्द आइरहेछ, केटाकेटीहरू रमाइरहेछन् यहाँनिर। अनि यो के हो त यार, यो के रहेछ? ए यो उहाला होला। यो चाहिँ अब यो छाता हो कि, ऊ त्यस्तो छ नि पारी त्यहाँ हो त्यो त्यस्तो।
ए
अब यहाँनिर यो पुरै लभ रहेछ, लभ,
पानको पात
पानको पात,
माया
पानको पात, पानको पात।
माया
अनि त्यहाँबाट चाहिँ यहाँनिर पनि केटाकेटीहरू मस्त झुलिरहेछन्। अलि हल्लियौ त खै तिमीहरू, ल अझै हल्लियौ न, हल्लिने मच्चिने, हल्लिन सक्छौ? हो त्यस्तो गर। हल्लिएर जाऊ भित्र, अब जाऊ, अब आउँछ मजा, ल जाऊ, जम्प गर, जम्प, जाऊ न जाऊ, डराउनु पर्दैन, डराउनु पर्दैन, सकिन्छ कि। ल हो ल
ठिक छ ल।
ठिक छ। कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? दिनभरि यहीँ बस्ने हो कि जाने हो?
जाने हो।
कतिखेर जान्छौ?
अब जान्छु।
ल ठिक छ। यहाँनिर पनि यो बनाउने हो जस्तो लाग्यो, यहाँ पुरै अब यहाँ सुरु भइरहेको रहेछ त यतापट्टि। अनि यहाँदेखि यो चाहिँ खाजा पाउने ठाउँ है क्या यता, यो खाजा पाउने ठाउँ त्यहाँ के छ, त्यो सुरु भएको छैन त्यो?
खाजा खाने ठाउँ भाइ थाहा छ, त्यो रुम हो। खाजा खानुहुन्छ नि?
खाजा खाउँला नि, के छ र, खाजा साजा खाउँला, के के पाउँछ खाजाको बारेमा भन्नुहोस् त खै।
खाजा त यहाँ हेर्नु त मेनु,
मेनु हेर्ने नि तपाईँलाई थाहा होला त, मेनु त अहिले हेरौँला त पछितिर।
यहाँ मेनु हेरेर थाहा हुन्छ र?
तपाईँ भनिदिनुहोस् भन्न खोजेको हो क्या भिडियोमा टक्क लाएर, यहाँ यो पाउँछ आउनु होला हजुर भन्नुहोस्, तपाईँको प्रचार गरिदिइरहेको छु मैले यहाँ।
यो मेनु हेऱ्यो भने बल्ल थाहा हुन्छ क्या यो।
हो ल हेर्नु, हेरेर भनिदिनुहोस् त ल, मेनु हेरेर यो कहाँ हो, के हो, के के छ यहाँ, यसो सबै कुरा भन्नुहोस् ल डिटेलमा।
ल ए ल ल भन्नुहोस् त, यता हेर्नुहोस् तपाईँहरूले, म त भन्नु।
यो अहिले पछि भनौँला हामी। यो यहाँ के छ, यहाँ सबै चिज रहेछ, मिल्क कफी, ब्ल्याक कफीदेखि लिएर यो खाजा नास्ता सबै रहेछ यहाँनिर।
अँ
कुन ठाउँ यो ठ्याक्कै
खै जिरो ड्याम भन्छ क्या यहाँ तल।
तपाईँलाई थाहा छैन नि?
मलाई थाहा छैन।
थाहा छैन? यो कसले बनाएको, कसको हो खासमा यो
जिरो ड्याम भन्छ नि के अरे भाइ?
बनाउने चाहिँ को हो यो भन्नु न?
खै उतै को को मान्छे उता के?
को उतै मान्छेको हो? उहाँलाई अब त्यति धेरै थाहा रहेनछ, अब हामीलाई पनि धेरै थाहा छैन। अब यही हो ट्री के अरे सर यो फाउन्टेन होइन कि यसको नाम ट्री कटेज हो क्या, ट्री कटेज, ट्री कटेजै हो यो रुखमा बनाएको कटेज भएर यसलाई ट्री कटेज भन्ने होला, त्यही हो।
फाउन्टेन।
अनि अब हामी यहाँ भित्र गएर हेरौँ न के कस्तो छ है ट्री कटेजभित्र। अब हाम्रो भीम सर प्रवेश गर्दै हुनुहुन्छ र ट्री कटेजमा यहाँ के छ, चालु भइसक्यो हो यो? भइसक्यो? ल ठिक छ। मान्छे त आउनु नि क्या खासै। ए माथि जाने कहाँबाट हो त अनि?
माथि यताबाट चाहिँ
ए यता रहेछ, ल यता आउनुहोस् यता। यहाँबाट चाहिँ माथि जाने टक्क लाएर, अनि त्यसपछि
नास्ताहरू खानु पऱ्यो भने उ त्यहाँ।
नास्ताहरू खाने हो क्या अहिले? खाउँला नि, पहिला घुम्न त दिनुहोस्। घुमेर घुमेर खाने, घुमफिर गर्ने, लास्टमा नास्ता खाने, अनि त्यसपछि घरतिर जाने।
नास्ताहरू खानुहोस् मात्र भन्न लाग्नुभएछ, नास्ताहरू खानु पऱ्यो मात्र अरे। हामीले यहाँ घुमेकै छैनौँ, नास्ता खानु पऱ्यो अरे। अब हामी नास्ता सास्ता खाइहाल्छौँ नि एकछिनमा। पक्क लगाएर यहाँ यस्तो रहेछ, बिचरा रुखको बिचमा बनाएको, रुखमा बनाएको। ल आउनुहोस् भीम सरजी, आउनुहोस्, हेर्नुहोस्, बस्नुहोस्, नास्ता अर्डर गर्नुहोस् त्यहाँनिर भन्ने अरे। अब यो चाहिँ टप, यहाँबाट चाहिँ अलि भ्यालीको दृश्य पनि देखिन्छ, थोरै भए पनि तल देखिरहेछ है। त्यस्तै गरी यो चाहिँ यतापट्टिको साइडको जिरो ड्याम हो, यहाँनिर जिरो ड्याम हो यो। यहाँनिर मन्दिर सन्दिर यताउति यहीँबाट देखिन्छ। कस्तो लाग्यो तपाईँले यो टी कटेज कस्तो लागिरहेछ तपाईँ भन्नुहोस्।
एकदम रमाइलो
यहाँ अब अलि अलि फोहोर फोहोर टाइपको रहेछ, चराचुरुङ्गीले छेरेका रहेछन् होइन, चराचुरुङ्गी छेर्ने रहेछन् यहाँनिर। अब यो चाहिँ कस्तो छ त हो, ठिकै पनि हो, राम्रै पनि हो, ठिकै छ। यहाँनिर अब शीतलता महसुस गर्दै आनन्द लिँदै गर्न सकिन्छ, तर चराचुरुङ्गी बसेर बिस्टाइदिन सक्छन् कि भन्ने पनि अलि चुनौती
देखियो।
देखिन्छ यहाँ। यसो यो टेबलमा हेरेको देख्दाखेरि टक्क नास्ता सास्ता अर्डर गऱ्यो खायो भनेपछि कहिले चराचुरुङ्गीले यसो बिस्टाइदिनु हुन् कि भन्ने अलिकति हल्का चुनौती चाहिँ यहाँको रहेछ।
के को होला भन्नु।
अरू ओभरअलमा ठिकै छ यहाँनिर, यसो न फ्रेस हुने ठाउँ। अनि यहाँनिर यो जिरो ड्याम हो, यो जिरो ड्यामको अहिले पानी नै छैन, नामको मात्र जिरो ड्याम, ड्याम स्याम केही छैन है यहाँ। अनि त्यसपछि अब यहाँ फिल्ड छ, उतापट्टि पारिपट्टि एक खोला पारी खोलापारी फिल्ड छ, त्यहाँबाट यहाँको दृश्य उता सुर्खेतको यो कहाँ देखिन्छ सर? ऊ त्यहाँ के अरे काँक्रे बिहार देखिँदो रहेछ तलपट्टि, काँक्रे बिहार, त्यहाँ काँक्रे बिहारको जङ्गल देखिरहेछ। त्यस्तै गरी उता पारीको बिल्डिङमा खाजा नास्ता खाने रहेछ त्यहाँनिर, नास्ता सास्ता छ। अनि अब गएर अरू के छ र यहाँ खासै यति नै छ यहाँको। अब गर्मी दिनमा पनि शीतल अनुभव गर्दै नास्ता सास्ता खाने अनि यसो फ्रेस भएर आउने ठाउँ चाहिँ रहेछ। तपाईँ अब फेरि अब म्याडम उता गएको बेला गर्लफ्रेन्ड लिएर फेरि नआउनु होला, फेरि आउनुभयो भनेपछि तपाईँले फोटो हालेपछि थाहा पाइहाल्छु म फेरि।
ल ल।
कुरो बुझ्नुभयो नि? ल के भन्न चाहनुहुन्छ यहाँको लागि, अब यो ठाउँको लागि, ट्री कटेजको लागि के दुई चार शब्द जाओस् त तपाईँकोबाट।
ट्री कटेज भन्ने रहेछ, भर्खर भर्खर खुलेको भएर हो कि किन यता हरियाली खासै देखिएन। अब त्यसको लागि हरियालीहरू पनि आउनु पऱ्यो बेला बेलामा।
हरियाली आउनु पऱ्यो। यो खुलेको त अलिक धेरै भयो, तर त्यति राम्रोसँग सञ्चालनमा आएको पनि छैन यहाँनिर। अब धेरै पनि मान्छेलाई चाहिँ थाहा पनि छैन होला। तर यहाँनिर एउटा घन्टा पनि रहेछ है, घन्टा बजाइदिनुहोस् त खै। ल अब हामी अब एकछिनमा अब खाजासाजा खान्छौँ, त्यसपछि यहाँबाट चाहिँ छुट्टिन्छौँ।
हामी लाग्छ।
अब बाँकी चाहिँ अब अरू अरू भिडियोहरू हामी हालौँला। हामी खासै त्यस्तो तरिकाले हामीले भिडियो बनाउनु त आउँदैन, तर यसो रमाइलोको लागि मात्र बनाएको हो यो, होइन? ओके छ नि?
ओके।
ल युट्युबमा हेर्न नबिर्सिनु होला। युट्युबको नाम के छ अरे? Royal the rock @RabindraJang3 भन्नुहोस् त।
ल @RabindraJang3।
ल ठिक छ, अब जाउँ है नास्ता खान।
ल ल।
बियर
बियर यहाँ माथि जानु,
खाने भन्नुभयो? बियर पनि पाउँछ?
पाउँछ नि त, छ नि त बियर।
के के पाउँछ बियर?
बाह्र झिङ्गे स्ट्रङ।
के अरे चाउमिन, के अरे मोमो खाउँ होइन, चिकन मोमो खाउँ, त्यसपछि जाउँ।
माथि जानुहोस् भाइ,
तपाईँ ल्याइदिनुहोस् हामीलाई। माथि जाने कि रुखको माथि जाने?
त्यहाँ हाम्रो भिडियो गर्नु भएको छ क्या? होइन यहाँ
हजुर भिडियो पुरै युट्युबमा जान्छ त तपाईँहरूको भिडियो।
ए हाम्रो युट्युबमा नहाल्नु, ए लाजै मर्दो।
किन नहाल्ने र? त्यहाँ प्रसार हुन्छ, मान्छे आउँछन् अनि।
नहाल्नुहोस्, हाम्रो त नहाल्नुहोस्, तपाईँकै हाल्नुहोस्, तपाईँकै हाल्नुहोस्, हाम्रो नहाल्नुहोस्।
होइन सर माथि जाउँ कि
के युट्युब हो भाइको?
यता माथि?
यहाँमा ऊ यहाँ माथि जानु, ल यहाँबाटै।
मेरो यताबाट छैन, जहाँतिर जाउँ न त। Royal the rock, royal the rock भन्ने छ, त्यहाँबाट आउँछ।
रोयल जराको।
अब यहाँ अलि मान्छेहरू आउँछ नि त फेरि, त्यही भएर हो है।
ए हुन्छ हुन्छ,
ल ठिक छ
यताबाट यता।
रोयल the rock होइन।
हजुर। ल अब हामी माथि गइरहेछौँ, अब टक्क नास्ता सास्ता खाएर हामी निस्किन्छौँ। ल एकदम मिठो ल्याउनु होला है त दिदी।
अनि चिसो ल्याउनु न ल।
चिसो खाने कि के खाने सर? हँ के छ विचार?
घाँटी बसे जस्तो भइरहेको कि
चिसो पर्दैन, छोडिदिनु। ल यता हेर्नु न।
बुटोल होइन, बुटोल एउटा होटलमा के।